आदरणीय दर्शकवृन्द, आज म सम्पूर्ण यो युट्युब हेरेर बस्ने सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो देशको रक्षाको बारेमा म कुरा गरिरहेको छु। हामी नेपाली भनेर चाहिँ गर्व गर्ने, तर काम भन्ने कुरा चाहिँ अरूको देशले जे गरे पनि हामी सहेर बस्ने पर्ने भएको छ। यो लाचारीपन हो यो सरकारको। र यति दिनसम्म कसरी लाचार गरेर बस्न सकिन्छ भन्ने कुरा हो। जसरी भारतले चाहिँ अहिले चाहिँ हाम्रो सिमानामा चाहिँ अब रोड बनाएर चाहिँ पुरै रोड बनाएर चाहिँ हिँडाइरहेको छ। रोड बनाउन चाहिँ उसले चाहिँ नक्साहरू गरिसक्यो, उदाहरण गरिसक्यो। यस्तो अवस्थामा पनि हामी किन चुप लाएर बस्छौँ भन्ने कुरा हो। लिपुलेख लिम्पुरा धुरा दार्चुला मानसरोवर जाने चाहिँ बाटो रोड बनाउनलाई चाहिँ उसले चाहिँ शिलान्यासै जस्तो गरिसकेको छ भारतको गृहमन्त्रीले राजनाथ सिंहले। त्यो भएको हुनाले हामी नेपालीहरू चाहिँ यहाँनिर कोरोना कोरोना भनेपछि उता भारतले चाहिँ सिमाना मिचेर खाइसकेको छ। र चाइनिजहरू आएर सिंहदरबार अगाडि चाहिँ पुलिस, नेपाली पुलिसहरूलाई चाहिँ हातपात गरिरहेको छ। हामी के कमजोरी भएकै हो त? हामी के नालायकै हौँ त? हामी के नेपाली नालायक भइसकेका छौँ त? हामी के बहादुर, नाउँ मात्र बहादुर, काम खै हाम्रो बहादुरी काम? र यस्तो अवस्थामा के गरिरहेको छ सरकार भन्ने कुरा एकदम हो। गृहमन्त्री के गरेर बसिरहेका छन् र के कदम चाल्नुपर्छ भन्ने कुरा तुरुन्त सरकारले निर्णय लियोस्। नेपालको जग्गा मिचिँदा, नेपाली भूभाग मिचिँदा, भारतले मिच्दाखेरि हामी किन चुप लाएर बसिरहेका छौँ? हामी यहाँ कोरोनाको बारेमा चाहिँ पुरै देश लकडाउन गरेर बस्ने, उतातिर भारतले जग्गा जमिन नेपाली भूमि मिचेर चाहिँ पुरै आफ्नो बनाइसक्ने र हाम्रो सरकार चाहिँ कुर्सी तानातान गर्ने। के हो यस्तो कुर्सी तानातान? जसलाई नि पदै चाहिने र पद बिना कोही पनि बस्न नसक्ने। प्रधानमन्त्री चाहिने सबैलाई। के सबैभन्दा ठुलो प्रधानमन्त्री हो? यदि हाम्रो देशै रहेन भने मन्त्री पद किन चाहियो हामीलाई? मेन कुरा देश रहनु पर्यो र हामी रहन्छौँ। हामी रहे पो, देशै रहे पो अनि मन्त्री प्रधानमन्त्री हुन्छ। तर देशै रहेन भने कसरी मन्त्री प्रधानमन्त्री हुन्छ? र म के भन्न चाहन्छु भन्दै हाम्रो देशको रक्षा गर्नु पर्यो। र यदि सरकारले चाहन्छ हामी सम्पूर्ण नेपालीहरू हातमा जे जे छ, खुकुरी, तरबार, भाला, कोदालो, बन्चरो लिएर भयो भने हामी देशको सुरक्षा गर्न चाहन्छौँ। तर सरकार किन नामर्द नालायक भएर बसिरहेछ भारतको विरुद्ध? किन बोल्न सक्दैन उसले? कि मर कि तर हो भन्ने कुरा हो। यदि हामी देशको लागि मर्न पनि तयार हुने मान्छे हौँ। भारतीय विस्तारवाद भनेर पहिला नारा लाउने कामरेडहरूले कहाँ गएर चुप लाएर बसिरहेछन्? किन गुलामी गरिरहेन उनीहरूको? अस्तिसम्म भारतको सुरुङ युद्ध लड्ने भन्नेहरू आज के गरिरहेछन्? कहिले हुन्छ सुरुङ युद्ध? हिजो बङ्कर खन्न लाउनेहरू आज के गरेर बसिरहेछन्? भारतको यस्तो हेपा पर्दै के हामी रहन्छौँ? हाम्रो पुस्ताले चाहिँ के नेपाल भन्ने चिज र हेर्न पाउँछ? नक्सा पनि हेर्न नपाउने स्थिति भइसकेको छ। र तुरुन्तसितले चाहिँ रोकथाम रोकियोस् र यो सडक भारत मिचा पर्दै हामीहरूको नेपाली सेना के को लागि बनाएर राखेको भन्ने कुरा म मुख्य कुरा भन्न चाहन्छु। र नेपाली सेनालाई तुरुन्त बोर्डरमा लगेर राखियोस् र सीमा रक्षाको लागि चाहिँ ठुलो पहल गरोस् भन्न चाहन्छु म। यदि नेपाली सेना नहुने हो भनेदेखि नेपाली जनतालाई आदेश दिनु पर्यो। यदि नेपाली जनताले चाहिँ आदेश दिने भनेदेखि नेपालको रक्षा नेपाली जनताले गर्छन्। तर नेपाली जनताले आदेश दिन नसक्ने यो सरकार नेपाली सेनालाई लगाएर राख्न सक्ने र नेपालको पूर्व पश्चिम पुरै काँडे तार लगाएर राख्नु पर्यो। र नेपालको जति पनि सिमाना छन् ती सबै सिमाना काँडे तार लगाएर नेपाललाई चाहिँ एकबद्ध गरेर नेपालको सीमा अलिकति पनि हडप्न दिनु भएन। र नेपालको नक्सा जोगाएर राख्ने यो सरकारको काम हो। तर पनि नेपालको नक्सै जोगाउन नसक्ने सरकारलाई कसरी यसले देश विकास गर्छ? आफ्नो देशको, आफ्नो मातृभूमिको, आफ्नो जन्मेको जन्मभूमिको रक्षा गर्न सक्ने सरकारले कसरी चाहिँ यो सरकारले चाहिँ आफ्नो रक्षा गर्छ र कसरी नेपाली जनतालाई सुखी बनाउँछ भन्ने कुरा हो। र म के भन्न चाहन्छु भने यो सरकारलाई तुरुन्तसितले भारतको विस्तारवादी प्रवृत्ति र चाइनाले चाहिँ नेपालीहरूलाई चाहिँ नेपाली पुलिसलाई सिंहदरबार अगाडि कुटेको भिडियो देख्दा मेरो मन रोयो। के चाइनिजहरूले सिंहदरबार हाम्रो नेपालको कानुन मान्नु नमान्ने? नेपालको कानुन मान्नु पर्ने चाइनिजहरूले यदि नेपालमा होइन भने तुरुन्तसितले निकाले चाइनिजहरूलाई। र भारतले जुन सिमाना मिचेको छ त्यो सीमा मिचेकोलाई तुरुन्तसितले काँडे तार लगाएर अथवा सीमामा एक एक हात, एक एक बिघामा, एक एक हातमा एक एक मिटर 5-5 मिटरको दूरीमा चाहिँ आर्मीको पोस्ट राखेर चाहिँ देशको रक्षा गर्नु पर्यो। यदि त्यस्तो देशको रक्षा गर्न सक्दैन सरकार भने तुरुन्त राजीनामा दिए र नयाँ सरकार बन्छ, देशभक्ति सरकार बन्छ, देश जागरुक सरकार बन्छ। यस्तो नामर्द सरकार आफ्नो आमा मातृभूमि आमामाथि पनि मिचा प्रकृति गर्दा पनि, आफ्नो मातृभूमिमाथि बलात्कार गर्दा पनि चुप लाएर बस्ने यस्तो सरकारले नेपाल जनता कसरी सुरक्षा र नेपाल जनता कसरी चाहिँ समृद्धि बनाउन सक्छ भन्दै मेरो यो दुईटा शब्द मैले यो युट्युब मार्फत राखेको, सम्पूर्ण नेपालीले हेरेर चाहिँ यसको लाइक कमेन्ट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।